जन्ती लाग्यौँ। प्रिन्सेस देख्दैछ, प्रिन्सेस। Hello everyone. झन्डै हिलोमा
हेलो एभ्रीवान।
ला हिलोमा लाग्यो अलिअलि। तिमी चाहिँ के हो बुढा भएर सम्हाल्नु पर्दैन मेरो लेङ्गा?
के तिमीलाई सम्हालै बस्यो त्यो हिँड्नु त सक्छ त नानी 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 केटाकेटी हेर्नु त हेर्नु। हेलो एभ्रीवान।
हिलोमा झन्डै पसे। के हो यो ट्र्याक्टर?
ट्र्याक्टर हो।
सो गाइस, ल मैले के के भनेर बिर्सेँ। It's me Sabnam Rai and welcome back to my channel. र आज चाहिँ हाम्रो कति 3 दिन भयो होला बेबी आएको, 3 दिनहरू कति भयो होला होइन, त्यो चाहिँ अब भिडियो हेरेर थाहा पाउँछ।
3 दिन हो।
अनि गाइस आज चाहिँ हो जन्ती जाने दिन होइन। अनि के भन्छ, मैले चाहिँ आज रेडी सेडी भएर नै के भन्छ भ्लग स्टार्ट गरेको। यस्तो डरलाग्दो अब रमाइलो गर्नुपर्ने हुन्छ। तर गाइस हेर्नु, मेरो मेकअप पनि अब अस्ति कस्तो कस्तो भइरहेको होला, किनकि नि चाहे जति नै महँगो हो को ब्रान्डले पनि यो घामलाई चाहिँ थाम्नु सक्दैन रहेछ। त्यो कोरियन प्रडक्टले पनि भ्याएन,
तर हिजोभन्दा त अलिक उयो छ हौ, शीतलै छ, हावा चल्दैछ।
अलिकति शीतल हल्का कि, तर पनि मलाई चाहिँ अति गरम भइरहेको छ। रेडी सेडी भएँ अनि मैले चाहिँ यी राई ड्रेस वेयर गरेको छ। अनि यति साह्रो फाइदा हुँदो रहेछ आफ्नो एउटा कल्चरको लुगा सिलाएको छ भने होइन, किनकि अब फेरि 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 लाउनु पायो, बुझ्नुभयो। अनि कसैले भन्नु सक्दैन नि त, ए यसले फेरि फेरि लगाएछ भनेर, किनकि अब यो त के हुन्छ होइन, एउटै त हो। यहाँ मेरो हिरोले यहाँ त बेबी। ल गाइस त्यही हो, अहिले भेट्यौँ। बेहुला पनि रेडी भयो। कति ह्यान्डसम थियो आम जुत्ता जुत्ता उपन टोपी त अन्त यो उसमा चाहिँ कहाँ लाउने, उहाँ लाउनु पर्छ, बोकिराख न अन्त अहिले लाउने। ल आमा यो पैसा त अब निकाल्दा हुन्छ होला हौ। तपाईँ जानुहुन्न है? यहाँ यी भाउजू आमामा नचिन्ने भइसकिसक्यो।
लगाइराख्न त।
त्यो उयसमा भनेर नि इन्डियनमा नेपाली भयो होला नि। यता लाने कुराहरू तयारी हुँदैछ, ब्याज लाउन हुँदैछ।
लगाइदेऊ त।
यो चाहिँ जन्तीको प्रमाण अरे है, यो छैन भने हुँदैन अरे।
Handsome brother, handsome brother.
के भएर दिमाग खराब भयो?
दिमाग खराब भयो। भन्नुहोस् न के भएर दिमाग खराब यस्तो नपाएर।
बनाउनेले लिन्छ।
कति राम्री दिएको है।
अन्त त प्रिन्सेस देख्दैछ, प्रिन्सेस आयुष। खै हेरौँ तिम्रो ओटिडी। ए खै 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 खै। अब यहाँ जाने जन्तीहरूको चाहिँ तयारी हुँदैछ। अनि यो ब्याच चाहिँ लगाएर जानुपर्ने अरे, यो चाहिँ चिनो अरे, त्यहाँनिर चाहिँ अब प्रुफ हुन्छ अरे हामी चाहिँ जन्ती हो भनेर, नभए चाहिँ हुँदैन अरे एन्ट्री। यतातिरको अब के के रुल हो। अनि मैले भन्नै बिर्सेछु, के भन्छ बेहुलीलाई चाहिँ खास हिजै पुऱ्याउनु पर्ने, तर अब फेरि यहाँ बस्नु भनेर चाहिँ बिहानै 4-5 बजी कहिले घर पुऱ्याएर आइसकेको छ। अनि अब गएर चाहिँ हामीले बेहुली लिएर आउने त्यस्तो नियम अब आफ्नो। अस्ति चाहिँ हामीले बेहुली लिएर साथमै गएको थियो होइन, तर यहाँ चाहिँ हुँदैन, कपिराइट लागेर धुस के भन्छ उधुम भइसक्यो उधुम। यहाँ एडिटर के भन्नु छ?
के भन्नु, गरम भयो तर हिजोभन्दा अलिक कम्ती गरम छ।
ल बेहुलाको आज मोज मोज कन्ने केटीहरू दियो कलास अगाडि अरे हौ। ल ममता दी बस्दै गर्नुहोस् ल, तपाईँहरू अगाडि अरे। भाउजू बस्दै गर्नुहोस् ल। बाजा बजाउने अरे बाजा। ल हामी जन्ती लाग्यौँ। खै बोलेको ए
म त आज म्युटमा छु नि, म त म्युटमा छु नि।
खै कराएको? यहाँको मान्छेहरू त ट्याक्कै नकराउँदो रहेछ।
चलो यहाँनिर चाहिँ बाजै मात्रै बजाउनु भन्नुहुन्छ युट्युबमा, जब भिडियो अपलोड गर्दा कपिराइटै मात्रै लागेर केही छैन।
बेहुलालाई दिएको छु त मैले अक्षता।
हामी कता हो भाइ? साथमा बस्नु होइन?
उठ्ने बेलामा यही बाजा बजाउनु।
कसैले उ गर्दै पनि हुन्थ्यो नि बाबा, उ गर त, कसले गरेन।
खोइ उतापट्टि पनि
बाटोमा नाच्दै जान्छ। डिजे दादा हो को?
होइन, विजय हौ।
ओ
सुन्न
बाटोमा नाच्दै जान्छ,
नाच्दै जानु,
पर पुग्दा त हरिस्वाट हुन्छ त अन्त। आज बेहुली ल्याउनु जाँदैछौ।
त्यसमा लावा पाइहाल्छ।
ए आएको थियो।
अनि किन चाहियो?
तिमी भाइसँग बस्नु।
अक्षता
फर्किँदा जाऊ।
माथि माथि माथि।
बाको मेकअपहरू पनि बोकेर गइसक्यो, निधार काट्दै अहिले यस्तो छ, भरे कस्तो हो।
बेहुला त हलिँदैन त, सिधै बस्छ त।
ऊ उयो हो नि त, बाँस चढाइरहेको छ, हल्ल्यो भने त्यसको उयो जान्छ अरे हौ, जुङ्गा हल्लिन्छ अरे।
हल्का मुनि गर्न त। अहिले छोडिदिनु त, उहाँ उत्रिस भने अनि गर्नु चलाउनु भइगयो त निबित।
अँ हुँदैन नभए
के भन्ने भयो?
त्यो टपराले उयो गर्नु पर्थ्यो नि त, छोड्नु।
अब उहाँ गएर डाइरेक्ट चलाउनु तिम्रो बेला।
चढ चढ। नयाँ लुगा लगाएर आएको रहेछ, गरम भएर यहाँनिर जन्तीहरूको बिजोग।
अगाडि बैला अगाडि आउनु, अरू पछाडि बस्छ। बिस्तारै। अब एक
राम्री पो देखेछ त आज। फर्स्ट टाइम देखेँ यो वाला चाहिँ, बर्थडे जस्तो लागेन, ह्याप्पी बर्थडे वाला।
ऊ यहाँ कपालमै छ तपाईँको खै।
ल एन्ट्री भयो अरे।
गरम यहाँ एन्ट्री, यहाँ हेर न गति हेर न, यहीँ पड्काएको। आइपुगेको छैन, भोक लाग्यो भन्दैछ पछाडि।
कस्तो हुँदैछ गाउँले?
गरमले भएको पापहरू यो पसिनाले धोएर जाँदैछ।
कस्तो हुँदैछ भाइ?
अझ एक घन्टा हामीहरू बस्यौँ भने यहाँ हामीहरू नुहाउँछौँ होला पसिना धोएर।
बस्तीको
अनि बेहुला के छ हालखबर?
दुई शब्द भनिदिनुहोस्, दुई शब्द भनिदिनुहोस्।
दुई सब भने त।
के भन्छ अब हामीलाई चाहिँ एकछिन होइन हुन्छ, एकछिन यहाँनिर खाजा खानु ल्याउनु भएको अरे। यस्तो बेसी गरम नभन्नु, जति भित्र पस्यो त्यति गरम गरम। मेरो थोप्रा हेर्नु, म घर जाँदाखेरि चाहिँ मम्मीले चाहिँ मलाई चिन्दैन कसम भनेको। बेहुला खोइ बेहुली कुन चाहिँ क्याटरिङ अरे?
बाल्टी क्याट्रिन
यहाँ छ ऊ बाल्टी क्याटरिङ। यस्तो हुन्छ बस्तीतिर। हामी सबैजना जन्तीहरू खाजाको लागि बसिरहनु भएको छ सबैजना। ल हेर्नुहोस् फ्यान छैन। पर हामी जहाँ बसेको थियो जन्ती बसेको थियो अघि हामी फर्स्ट आउँदा त्यहाँ चाहिँ फ्यान थियो, तर अब हामी पछाडि भयो नि त बेसी जन्ती छ, त्यही भएर यसरी दिनुहुँदो रहेछ। प्लेट
पानी
सेल रोटी सब्जी के हो, मटर आलु के देखेँ, मसला चाहिँ चोर होला। अब हामीले चाहिँ त्यो अझै सब्जी छ भनेर वेट गरे गरेछ, तर खै कहीँ आएको छैन। यति नै होला हौ। कस्तो छ? पिरो छ?
छ होला, मैले हल्का
प्रे गर्यो, प्रे गर्यो। मेरो आजको मेरो भ्युवर्सहरूलाई मेरो गति देखाउनु पर्ने छ आज, मतलब मेरो फेस कप गरम हुँदाखेरि चाहिँ केही उपाय हुँदैन भनेर। पिरै छ बेबी सब्जी रोप्नु मात्रै। ल चिकन अरे बेबी, चिकन भाइ, चिकन thank you. आइद अन्त यो चिकन। सुन्नुहोस् दाजुभाइ तथा दिदीबहिनी भाइ बहिनी, गरमले पाकिसक्यो। अनि कस्तो राम्रो थियो खानाहरू है बाबा, मिठो थियो भन्दाखेरि पनि विशेष गरेर चाहिँ स्पाइसी कम्ती छ भने मेरो लागि त्यो सबैभन्दा ठुलो कुरा हो। मलाई मिठो पनि होइन, मलाई खानु अब भोक टर्यो भने एटलिस्ट हुन्छ, तर मिठो थियो। अनि हामी यहाँनिर बुहारीको गाउँ यहाँ घुम्दैछ यस्तो रहेछ, तर कस्तो के अब बस्ती अरे हो, परको चाहिँ के अरे हामी बसेको बगान एरिया, अनि यो चाहिँ बस्ती एरिया अरे।
बगान।
तर कस्तो रमाइलो हुन्छ नि अब छुट्टै अर्कै। म कस्तो कस्तो जग्गामा जान्छु है, जहिले पनि म छुट्टै छुट्टै भन्छु, अब छुट्टै त हुन्छ नि, अब सेम थोरै हुन्छ, तर यहाँ पनि छुट्टै। तर मलाई यहाँ बस भने म बस्नु सक्छु,
बगानमा सक्दिनँ।
वाइफाई दिनु पर्यो, फोन दिनु पर्यो, भइगयो त। अन्त म यहीँबाट रिल्स बनाउँछु, मेरो कन्टेन्टहरू यहीँ बनाउँछु, कहाँसम्म जाने अब भयो के। तर यति बेसी यो रुखपातहरू यति बेसी नि भाइ, तर हावा भने चाहिँ ठ्याक्कै छैन, जिरो माइनस पर।
हजुर, ठ्याक्कै छैन, 0%। पिस मात्र छ भने आउँछ एकपल्ट, आउँदैन।
कोही बेला चाहिँ हावा आएको जस्तै हुँदो रहेछ कि, खुसी हुँदो रहेछ। आम्मामा हेर है, यस्तो टाढे घरहरू हुँदो रहेछ। ऊ यहाँनिर हेर्नु, ऊ त्यहाँ ऊ
यताको सिन झन् दामी लाग्छ।
आहा बाबा, यहाँ यस्तो रिल्सहरू बनाउनु दामी हुँदो रहेछ।
अझ अगाडि गयो भने त झन् यो छेउमा देखिन्छ।
यहाँनिर होमस्टेहरू धेरै रहेछ होइन। अनि यहाँनिर चाहिँ बाहिरको टुरिस्टहरू चाहिँ नि अब विन्टर टाइममा चाहिँ एकदम धेरै चल्छ अरे। यस्तो राम्रो राम्रो सिनहरू रहेछ नि त। यहाँ हेर्नु न, ऊ गोरुहरू, ऊ गाईगोठ। आमामामामा, यस्तोमा काम गर्नु सकिन्छ? वहाँनिर दिदीहरू हुनुहुँदैछ, राम्रो है। यहाँ हेर्नु न के भन्छ, हामी अझै घुम्दै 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 अझै भित्र भित्र आएको। अनि यत्रो भित्र त अझै बेसी गाउँहरू रहेछ क्या, कस्तो रमाइलो क्या बस्ती पनि म त भन्दिनँ यो ठाउँलाई त। हाम्रो त्यो त बस्तीतिर त अब कस्तो हिँड्नुपर्छ नि त, उकालो ओह्रालो कति रोडदेखि पर पर हुन्छ, तर यहाँ त यी रोडकै नजदिकमा छ। अनि यहाँ कस्तो दामी यी खेतबारी रहेछ, यी हेर्नु न। हेलो पुकु।
खेतबारीमा ह्यान्डसम केटा।
उसको पछाडिको चाहिँ गाईको बेबी है, ओ यस्तो रहेछ, नानी रहेछ। अन्त यहाँनिर हेर्नु न, यी घरको यो के भन्छ धानको उयो है बाबा, परारलाई के गरेको भन्छ, तर मलाई ठ्याक्कै चाहिँ मलाई भन्नु आएन, तर मलाई यसरी राखेको चाहिँ एकदमै धेरै मनपर्छ। गाई गोरुहरू भएको ठाउँ कस्तो हेर्नु न राम्रो हो। आज चाहिँ ठ्याक्कै लगाएर घाम पनि लागेको छैन। अब के गर्नु, यहाँको लागि त राम्रो हो वेदर, हाम्रो लागि चाहिँ अब हामीलाई अति धेरै गर्मी। त्यही हो, हामी घुम्दैछ एकछिन, अब जानुपर्छ होला भित्र, त्यही हो। ल गाइस यहाँ हेर्नु न, भाइ बसिरहेको छ एउटा नकली चेप्टे गरममा हेर्नु न। भाइको पैसा उठिन भाइ
सिधा भयो।
पैसा उड्नु आँट्यो, पैसा उड्नु आँट्यो। आज त पुरा खुसी छ त बुहारी, खुसी छ त आज। ल हेर्नु न के भन्छ, अब जन्ती आएर चाहिँ त्यो भित्र नि अब जुन चाहिँ पण्डलहरू बनाएको हुन्छ, पण्डल भन्छ पेन्डल भन्छ, पण्डालै होला। अनि पण्डलहरू बनाएको ठाउँमा चाहिँ कस्तो अब फ्यानहरू पनि लगाइदिनु भएको छ, तर पनि त्यो गुम्सिन्छ नि त, अनि कस्तो धेरै गाह्रो हुने के। अन्त भाइहरूको चाहिँ टिक्का के भन्छ त्यसलाई, टिक्की टिक्कीहरू लगाउँदैछ होइन, मान्छेहरू गाउँको मान्छेहरू आएर आशीर्वादहरू दिँदैछ। अन्त त्यही भएर चाहिँ हामी अहिले यहाँ कहाँ यो त्यो अघि हामी आएको त्यो जङ्गलको त्यहाँनिर, यहाँनिर दादाहरू हुनुहुन्छ, रजतहरू छ होइन, अनि म मात्रै छु क्या छोरी मान्छे, त्यही भएर म चाहिँ यसो अलिअलि यसो घुमौँ भनेर अनि यस्तो चट्ट लगाएर यहाँ यस्तो स्कुल होला है, यो स्कुलै जस्तो लाग्यो हेर्दा त। अनि स्कुल रहेछ। अन्त यहाँनिर यहाँ क्युट क्युट बाख्राहरू पो छ त, घाँस खाँदैछ हो। अनि कस्तो मजाको के, अब पुरा शान्ति जग्गा क्या, शान्ति भयो। स्कुल पनि कस्तो अर्कै खालको हुँदो रहेछ, हाम्रो उता अर्कै हुन्छ, यता अर्कै हुन्छ क्या। स्कुलै होला केबाट लेखेको त्यो बङ्गाली भाषा जस्तो लाग्यो। यहाँ हेर्नु न, hi cutie, hi cutie, hello hello. अनि के भन्छ आज चाहिँ अब के भन्नु, अब के अरे अब भाइ हो होइन, आउनै पर्यो। अनि अब मलाई याद थियो कि मलाई यहाँ आएर मलाई गाह्रो हुन्छ भनेर, किनकि म ज्यादा गर्मीमा सक्दिनँ होइन। अब यस्तो हुन्छ नि त, हामी त्यो ठिक्कको जग्गामा बस्ने भए नि ज्यादा गर्मीमा पनि सकिँदैन, ज्यादा ठन्डामा पनि सकिँदैन होइन। तर अब बरु ठन्डा भने चाहिँ बरु ज्याकेटहरू अलिक तातो तातो लुगाहरू लगाएर हामी केही सर्भाइभ गर्न सकिन्छ भनौँ। तर गर्मीमा चाहिँ के गर्नु, अब छोरी मान्छे अलिअलि नक्कल पारेकै हुन्छ होइन। अनि यस्तो क्रिम सिमहरू लगाएको हुन्छ, अनि कपाल त छोड्नै पर्ने फेरि हो, नसक्ने भयो। अनि यस्तो धेरै पुरा गाह्रो भइरहेको छ, तर के गर्नु, भाइको लागि यति त गरिदिनै पर्यो। अब सधैँ बिहा भन्ने कुरा जिन्दगीमा एकैपल्ट त हुन्छ भनेर चाहिँ आएको। बिहा पनि खै यस्तो टन्टनापुन गर्मीमा गरेर के हेर्ले, त्यही हो, घुमिरहेको छु। धेरै समय लाग्छ भन्दैछ, अब राति मात्रै, अनि भोलि पनि छ। आज म कन्टिन्यू आएकोदेखि मैले हजुरहरूको लागि नै मैले कन्टिन्यू भ्लग गरेँ, एक्सक्युज मी, हजुरहरूको लागि नै भने मैले कन्टिन्यू भ्लग गरिरहेको छु है। त्यही हो, अब एकछिन यहाँ बस्छु। यहाँनिर बेहुला बेहुलीको फोटोसुट हुन लागेको छ। ओह बडी सिधा हुनु छ अरे हौ ग्रुप फोटो। खै यसको यो लाइट त आएन त अन्त। ए यहाँनिर चाहिँ चम्ची हुँदैन अरे, के हो, हातले खानुपर्ने?
हजुर।
यस्तो हुन्छ। अघि थाहा भएको भए चम्ची हालेर ल्याउँदै रहेछ। हातले चिकन दिँदैन हामीलाई, हामी किन माछा खान?
त्यही त हौ, दिनुहोस् न हौ, यहाँ माछामै।
यहाँ हामीले चाहिँ हामीलाई माछा दिनु हुँदै थियो, हामी चिकन मागेको चिकन। अब यहाँको चाहिँ यस्तो हुँदो रहेछ, हातले खानु पर्दैन, चम्ची हुँदैन रहेछ। ए बनाउन चिकन आयो आधा घन्टा।
बल्ल आयो। एउटा छ फलमासु, अझ छैन।
हाम्रो बुहारीको चाहिँ भाइ सालीहरूलाई पैसा ए भदैनी लो पैसा
न भदैनीहरू अन भदैनी हो नि त, यसले लिन्छ है। हजार यहाँ 1000 रुपियाँ, 1000 रुपियाँ ग्रोसी 1000 रुपियाँ।
हजार अरे खै हेरौँ। अरे भेनाको दुधमा पाउँदैन नि फेरि
नो
ल ल ल ल ल।
500 देखि अगाडि नलिई
ओ यहाँ सिकाउनु हुँदैछ 500
मेरै नातिनी।
जुत्ता छोडिदेऊ हो भाइ, छोडिदेऊ जुत्ता।
कति दियो? पैसा कसले लियो? यसले लुकाएको त्यो तैँले लगी। यसले लुकाएको तिमीहरूले।
ल थाहा थियो यस्तै हुन्छ।
मिलेर लानु मिलेर। खै जुत्ता पाएँ, जुत्ता दियो। अब बेहुला बेहुलीको चाहिँ यहाँ घुम्ने, हामी चाहिँ यहाँ गाडीभित्रै छ। कोही ऊ भन्दैन अन्त हामी। बेहुली आउनु न पहिला, बेहुली बेहुली। ए बेहुला बेहुली साइडमा आउनु बुहारी। ल अब बुहारी अब चाहिँ हाम्रो हो, हमेसाको लागि लग्यौँ है।
यो समय समात्नु यहाँ कोसिस त नीचे राख, नीचे नीचे राख।
गोदी में रखना, गोदी में। हाँ
ए बुढे
मेरो दिदी बाई।
को गयो जन्तीमा चाहिँ लगन्तीमा चाहिँ को गयो यताबाट?
खै बेहुली बाई बाई।
खै बेहुली त हेर न त यता।
यता हेर्नु अरे
अरे पर्सि त आउँछ त
नरुनु
मलाई उयो गरिस् भने तँलाई हेरेर
उता म
नरुनु बुहारी।
रुनु हुँदैन। Bye bye bye.
Bye bye.
जन्ती कोही छोड्यो भने मलाई फोन गर्नु ल।
अब बेहुला बेहुली घर आइपुगिसक्यो। यहाँ बढी welcome गर्नुहुँदैछ। यहाँ चाहिँ कुल्चिनु पर्छ अरे बुहारी।
दाहिने खुट्टा होइन कि दाहिने खुट्टा बताउनु,
दाहिने खुट्टा, दाहिने खुट्टा,
पहिला दाहिने
सँगै जा भाइ, सँगै जा।
पहिला दाहिने, पहिला दाहिने होइन, पहिला बुहारी।
बुहारी टेक्नुहोस्,
दियो कुल्चिनु,
कुल्चिनु। अँ हो, त्यो खुट्टाले अर्को खुट्टाले
निभाउँदै आउनु। अझै त्यो अर्को खुट्टाले कुल्चिनु नि,
अर्को अर्को अर्को।
जस्तो हिँड्छ नि त्यस्तै हो त, हिँड्दै जानु, हिँड्दै जानु, हिँड्दै जानु, हिँड्दै जानु।
अँ
चप्पल त्यही छोड्नु।
अब त्यहीँ हौ, त्यो छोडिदिनु। आयो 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 आयो, यता अरे, एकछिन एकछिन यता अरे। आज पनि के भन्छ 12 बजी रुम आइपुग्यो सुत्नु लागि। अनि होइन आज चाहिँ एकदमै मैले के भन्नु अब जिन्दगीमा मलाई अब त्यस्तो डरलाग्दो चाहिँ अब मतलब हुन्छ नि अब गरम त्यस्तो फिल, अब त्यो के अरे आछि हेर थेरेर लुगा नलाएर अगाडि आएको, लुगा लगाऊ। अनि के भन्छ आज मलाई कस्तो गाह्रो भयो क्या गरम भएर। अन्त यो निधार फेरि मेरो अलिकति उयो नै छ क्या, अब यस्तो बेसी उयो भएको, अब के भन्नु, न मुख धुनु मिल्ने न के गर्नु मिल्ने, तर एकदमै छुट्टै मजा आएको, छुट्टै मजा आएको। बुहारीको गाउँ गएको थियो होइन। अब गाउँ चाहिँ कस्तो मजाको क्या, अब त्यो बस्ती भन्ने, तर बस्ती पनि बस्ती टाइपकै छैन क्या, अब रमाइलो, तर अति गरम भयो। अनि म तपाईँलाई एउटा कुरा हाँस उठ्ने कुरा चाहिँ म के भन्छु भन्दा, तिमीले भन्नु पर्दैन, अनि सबैजना यहाँनिर अब त्यस्तै कल्चर मान्नुहुन्छ। अब यस्तो हुन्छ नि त, मलाई त्यो खाना अब यस्तो हुन्छ हेर्नु ल, एक त मेरो नेल्सहरू हेर्नु न अब कति लामो लामो छ होइन। अब मलाई के थाहा त कि म काटेर जान्थेँ कि म चम्ची बोकेर जान्थेँ नि त। नगर न बेबी, डिस्टर्ब नगर न। अनि नगर न बेबी डिस्टर्ब, त्योहरू लुगा लगाएर आऊ त उता। अनि के भन्छ, के भन्नु आँटेको थियो, अनि कस्तो डिफ्रेन्ट हाम्रो उताभन्दा यहाँनिर त कस्तो डिफ्रेन्ट, एकदमै अलग्गै, बिहानै अलग्गै हुँदो रहेछ। अनि मैले अब कति त मैले त्यो भिडियो गर्नै सकेन, यति बेसी गरम भएको नभन्नुहोस्। अब यहाँकै मान्छेहरूलाई त गरम भयो भनेपछि अब मलाई झन् कस्तो गरम हुन्छ, मेरो निधार कस्तो कालो भइरहेको छ। अहिले चाहिँ बुहारी पनि घर आइपुग्यो, अब चाहिँ फाइनली बुहारी अब यताकै भयो भनौँ न होइन। अनि कस्तो माया लागेको आउँदाखेरि, कस्तो उहाँ रुइरहनु भएको थियो होइन। अब छोरी मान्छेको जातै त्यस्तो हो, अर्काको घरमा जानै पर्ने अरे है। अब त्यही घर सानोदेखि अब हामी हुर्केको हुन्छ, ठुलो भयो त्यही घर छोडेर जानुपर्ने होइन। के गर्नु, नियमै पहिलादेखि यस्तो चलेर आएको छ। मन हो दुखिहाल्छ, तर अब के गर्नु, बुढासँग बसेपछि बुढाको माया पाएपछि त्यही झन् रमाइलो लागिहाल्छ। ल गाइज, मेरो भ्लग चाहिँ अब यहीँ एन्ड गर्नेछु। अनि thank you so much, हजुरले जहाँबाट पनि मेरो भ्लग हेरिराख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल लाइक, comment, share and subscribe पनि गरिदिनुहोस्। अनि पुरानोहरूले पनि लाइक कमेन्ट चाहिँ सेयर पनि गरिदिनुहोस् हस्। त guys, see you in the next vlog. Okay, bye.